पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो।
ल साथीहरू, हर्क साम्पाङले फाइनली पार्टी खोल्ने घोषणा गरेका छन् है।
हो, हामी खोल्छौँ, हो खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ, कार्यकर्ता भन्दैनौँ हामी।
ल, पार्टीमा कार्यकर्ता नहुने रे, अब श्रमदाता मात्रै हुने रे।
हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन।
नयाँ नयाँ प्रविधि, नयाँ तरिका अपनाएका छन् है हर्क साम्पाङले।
यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ।
हर्क साम्पाङ एउटा निर्दय जननायकको राजनेता भन्न पनि मिल्छ है, एकदम राम्रो मान्छे है हर्क साम्पाङ चाहिँ।
देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार आउँछ, हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु पनि पर्छ। हाम्रो सिमानामा चाहिँ कसले बाटो बनायो रे भन्छ, प्रधानमन्त्रीज्यू माथि जानु भएको छ, उहाँले कुरा जोडेले राख्नुभयो कि कानुनै गर्नुभयो पनि त्यसो गरेको भनेर भन्नु पर्थ्यो नेपालीमै भए पनि। हामी सिर्फ कम्पिटिसन गर्छौँ चाइना र इन्डियासँग, अरू केही कुरामा होइन।
केपीओलीलाई पनि हल्का टिप्स दिन भ्याइहाल्यो है। ल, केपी ओलीको खुसी गर्दै हर्क साम्पाङले पार्टी खोल्ने घोषणा गरेका छन् है साथीहरू।
विकासमा श्रम गर्नु, श्रमदानमा हामीले कम्पिटिसन गर्नुपर्छ। डोजरले भन्दा धेरै खन्न सक्छु म भन्ने कुरामा दम भएको नेपालीले मात्रै श्रमदान गर्न सक्छ।
जोइन हौ है सबैजना हर्क साम्पाङ रेभोल्युसन।
नाचेर देखा।